Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 8 को म्याथमेटिक्सको फर्स्ट च्याप्टरबाट पढ्न स्टार्ट गरिरहेछौँ र च्याप्टर नम्बर 1 सेट भन्ने च्याप्टर हामी स्टार्ट गरिरहेछौँ है। ल, तपाईहरुले अब फर्स्ट च्याप्टरमा सेट भनेर डिफाइन सेट, एउटा सेट भनेको के हो भनेर तपाईहरुले बुझ्नुभयो होला। सेट भनेको के भन्दाखेरि collection of the data, collection of data जुनमा चाहिँ हामी डिफ्रेन्ट डाटाहरूलाई कलेक्सन गरेर एउटा सर्टेन सिम्बलाइज फर्ममा हामी रिप्रेजेन्ट गर्ने गर्छौँ। अब तपाईहरुले कुनै कलेक्सन अफ डाटालाई रिप्रेजेन्ट गर्दाखेरि सेटमा हामी कसरी रिप्रेजेन्ट गर्छौँ? एउटा कुनै रेक्ट्याङ्गल बनाएर, एउटा कुनै रेक्ट्याङ्गल हुन्छ जुन रेक्ट्याङ्गलमा चाहिँ हामी युनिभर्सल डाटा हामी कन्टेन गर्छ है। युनिभर्सल डाटा चाहिँ हामी युको भ्यालुहरू सबै हामी यस रेक्ट्याङ्गलभित्र आउँछ भनेर रिप्रेजेन्ट गर्ने गर्छ। अनि त्यस पछाडि केही कलेक्सनको डाटाहरू जसलाई चाहिँ हामी कुनै सर्कल अथवा इलिप्स जस्तो बनाएर हामी रिप्रेजेन्ट गर्छौँ, राइट। अब यो सर्कलमा हामी सपोज अहिलेलाई ए भनेर रिप्रेजेन्ट गरौँ। You is equal to हामी 1 2 3 देखि नम्बर यस्तै गरी 10 सम्म लियौँ अहिलेको लागि, ठिक छ। 1 2 3 देखि हामी 10 सम्म लियौँ र ए को लागि कुनै सेट भनौँ मल्टिपल अफ 2 अप टु 10 सम्म भनौँ। यो पनि 2 1 जा 2 4 6 8 10, ठिक छ। यति डाटाहरू हाम्रो ए को लागि भयो। त्यसो भए ए को डाटा हामी एमा रिप्रेजेन्ट गर्छौँ 2 4 6 8 10। अनि त्यसपछि रिमेनिङ डाटाहरू जुन हाम्रो युको छ त्यो चाहिँ हाम्रो यो बाहिरतिर हामी फिलअप गर्छौँ, राइट। 1 2 भइसकेको छ, 3 4 5 6 7 8 9 10, यसरी हामी रिप्रेजेन्ट गर्ने गर्छौँ सेटमा। र यो हाम्रो के भन्ने गर्छ भेन डायग्राम है, भेन डायग्राम। अब भेन डायग्राम पनि हामी कहाँबाट युज गर्न थाल्यौँ भन्दाखेरि यो चाहिँ हाम्रो म्याथमेटिसियन जोन भेन भन्नेले, उनी महान होइन, महान विद्वान मान्छे म्याथमेटिसियनले हाम्रो भेन डायग्राम भनेर सेटमा हाम्रो निकालेछन्। त्यस पछाडि उनकै नामको लागि हामी भेन डायग्राम भन्दै पढ्दै आएको छौँ, जुन चाहिँ 1880मा निकालेको थियो है यो कुरा, ठिक छ। ल, अब यति कुरा भइसकेपछि अब हाम्रो सेटलाई रिप्रेजेन्ट गर्न मेथड हुन्छ। मेथड भन्नाले दुईटा मेथड हुन्छ हाम्रो सेटको रिप्रेजेन्टिङ मेथड। मेथड हामी कुन कुनबाट हामी रिप्रेजेन्ट गर्छौँ सेटलाई? एउटा हुन्छ हाम्रो लिस्टिङ मेथड, अनि त्यस पछाडि अर्को हुन्छ हाम्रो डिस्ट्रिब्युटिभ मेथड। यिनी दुईटा मेथडहरूबाट हामी सेटलाई रिप्रेजेन्ट गर्ने गर्छौँ है, सेटलाई हामी रिप्रेजेन्ट गर्ने गर्छौँ, ठिक छ। डिस्ट्रिब्युटिभ डिस्प्रेटिभ है, डिस्ट्रिब्युटिभ र डिस्ट्रिब्युटिभ भन्दा पनि डिस्क्रिप्टिभ मेथड भनेर बुझिन्छ है, सरी डिस्क्रिप्टिभ मेथड भनेर बुझिन्छ है, डिस्क्रिप्टिभ मेथड, ठिक छ। यो दुईटा मेथडबाट हामी सेटलाई रिप्रेजेन्ट गर्छौँ। अब डिस्क्रिप्टिभ मेथडबाट कसरी गर्छ भन्दाखेरि तपाईहरुलाई कुनै एउटा सेट अहिलेको लागि मैले m भने, m is equal to multiple of मैले कुनलाई भने अहिलेको लागि ल 5 भनौँ, अप टु 20। त्यसो भए हामी यसमा के बुझ्छौँ, यो सेट m भनेको के रहेछ, 5 1 जा 5 को मल्टिपल, त्यो पनि 20 सम्म है, 20 सम्मको अप टु 20 सम्म। त्यसै गरी लिस्टिङ मेथडमा, अब हामी लिस्टिङ मेथडमा राख्दाखेरि यहीँ m is equal to, m नै नभनौँ, n is equal to भनौँ, जुनमा चाहिँ हामी 5 1 जालाई राख्यौँ, 5 1 जाको नम्बरहरू राख्यौँ, 5 1 जा 5, 5 2 जा 10, 15, 20, यसरी हामी नम्बरहरू राख्यौँ भने यसलाई भन्ने गर्छ हामी लिस्टिङ मेथड, लिस्टिङ मेथड। अनि त्यस पछाडि यसलाई हामी के भन्ने गर्छौँ, डिस्क्रिप्टिभ मेथड, डिस्क्रिप्टिभ मेथड। अनि त्यसै गरी अर्को पनि हुन्छ एउटा सेट बिल्डर मेथड है। त्यसरी डिफ्रेन्ट मेथडहरू छन् हाम्रो सेट रिप्रेजेन्ट गर्नको लागि। अहिलेको लागि हामी यति बुझौँ है, डिस्क्रिप्टिभ मेथड र लिस्टिङ मेथडबाट हामी सेटलाई रिप्रेजेन्ट गर्ने गर्छौँ। अनि त्यस पछाडि अर्को आउँछ हाम्रो सेटको केही टाइप्सहरू है। यति भइसक्यो भने अहिलेको लागि। अब अर्को आउँछ हाम्रो सेटको टाइप, जुनमा चाहिँ हामी तपाईहरु स्क्रिनमा देखिराख्नु होला है, टपमा छ, यहाँ हेर्नुहोस् त टपमा ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट भन्ने छ है।
ओभरल्यापिङ सेट अनि अर्को छ हाम्रो डिसजोइन्ट सेट। ओभरल्यापिङ सेट भन्नाले कस्तो भन्दाखेरि त्यहाँ चाहिँ कुनै दुईवटा सेटहरूको बिचमा at least one common element हुनु पर्यो। एउटा कमन एलिमेन्ट छ भने तिनीहरू के हुन्छ? Overlapping set. अब कमन एलिमेन्ट छैन भने तिनीहरू डिसजोइन्ट सेट हो है। यति बुझ्दा हुन्छ। सर्टकट बुझ्ने ट्रिकको लागि common element having at least one common element it is overlapping set, having no common element there is no common element, so this is called disjoint set. ठिक छ। ल अब त्यसै गरी अर्को अझै बुझ्नको लागि हामी एउटा इक्जाम्पल जस्तो एउटा इक्जाम्पल खाले एउटा क्वेसन गरौँ, जुन चाहिँ तपाईँहरूलाई यहाँ क्वेसनमा देखिराख्नु भयो होला। P, Q and R are the subsets of universal set U भन्दैछ। युनिभर्सल सेट you भन्दाखेरि यो भन्ने बित्तिकै हामी बुझिहाल्ने कि हामी यो P, Q, R सबैलाई हामी एउटा रेक्ट्याङ्गलभित्र हामी राख्ने गइरहेको छौँ है। यो चाहिँ एउटा युनिभर्सल सेट छ, यो भनेर हामी युनिभर्सल सेट भनेर बुझ्छौँ। अनि त्यस पछाडि यो भित्र हामी P, Q, R बाट के के कुराहरू छ त्यो कुराहरू हामी रिप्रेजेन्ट गर्छौँ अहिले। त्यसै गरी अब यु भनेको कति डाटा रहेछ? U is equal to multiples of 2 up to 20 सम्म। ठिक छ। यो भनेको हाम्रो यु को लागि भयो र यो चाहिँ हाम्रो युनिभर्सल सेट। त्यसै गरी P is equal to factors of 10, 10 का फ्याक्टरहरू त्यो पनि युनिभर्सलकै रेस्पेक्टमा गर्ने है हामी यो। त्यसै गरी Q is equal to multiple of 5, त्यसै गरी R is equal to multiple of 6 भनेर भनेछ। ल त्यसो भए अब हामी यहाँबाट सुरुमा हामी चाहिँ के गर्ने भन्दाखेरि अब यिनी सेट्सहरू निकालौँ। यिनी सेट्सहरू निकालौँ, you को भ्याल्यु के के छ, अनि त्यस पछाडि P को भ्याल्यु, त्यस पछाडि Q को भ्याल्यु, त्यस पछाडि R को भ्याल्यु निकालौँ। ठिक छ। ल U is equal to हाम्रो के के हुने भयो अब 2 U is equal to, ल सोल्युसन गरौँ। U is equal to multiple of 2 up to 20, 2 1 2 4 6 8 10 12 14 16 18 20। यो रेक्ट्याङ्गल अहिले हामी पछि बनाउँला है। ल यो भनेको हाम्रो युनिभर्सल सेटको भ्याल्यु 2 1 है, 2 1 2 4 6 8 12 14 16 18 20। ल त्यसै गरी अब हाम्रो छ next one P is equal to factor of 10, factors of 10। Factors of 10 भन्दाखेरि हामी के बुझ्छौँ, 10लाई कुन कुन नम्बरले डिभाइड जान्छ यतिबाट है। ल 10लाई हामी कुन कुन नम्बरले डिभाइड गर्न सकिन्छ, या त 10 को फ्याक्टर कुन कुन हो चिन्नको लागि 10लाई हामी डिभाइड गर्छौँ है। 2ले गऱ्यौँ भने 2 5 जा 10, 2ले डिभाइड गइरहेछ। त्यसै गरी 4ले जान्छ, जाँदैन है। 10 डिभाइड बाई 4 गऱ्यौँ भने 2 2 जा 4, 2 5 जा 10 भनेपछि 5 बाई 2 अझै पनि बाँकी नै रहन्छ, स्टिल रिमेनिङ हो कि होइन। त्यसो भए यो चाहिँ फ्याक्टर भएन। 10लाई डिभाइड जाने कुन टर्म कुन कुन रहेछ हाम्रो, 2 भयो, 4 मिल्दैन, 6 पनि मिल्दैन, 8 पनि मिल्दैन, 10, 10ले 10लाई नै डिभाइड गर्न मिल्छ, राइट। त्यही नम्बरले त्यही नम्बरसँग डिभाइड गर्दाखेरि जहिले पनि 1 आउँछ, राइट। त्यसो भए 10 पनि हाम्रो फ्याक्टर अफ 10 त हो। अब नेक्स्ट वान अगाडि हामी हेर्नै परेन, चेक गर्नै परेन, 12 14 यिनीहरू हुँदै हुँदैन। ल P is equal to हाम्रो फ्याक्टर अफ 10 कुन कुन हुने भयो, 2 र अर्को हाम्रो 10 हुने भयो। त्यसै गरी Q is equal to multiple of 5 भन्दैछ हामीलाई, मल्टिपल अफ 5। ल त्यो पनि हामी अप टु 20सम्मै जानुपर्छ। Q is equal to multiple of 5, 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15। ल Q is equal to multiple of 5, wait, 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 Q is equal to multiple of 5 होइन, यो चाहिँ हाम्रो अप टु 10 सम्म छ है, क्वेसनमा मिसिङ रहेछ, अप टु 10 सम्म मात्र छ। सो हामी चाहिँ यो बेलामा 5 र 10 मात्र लिन्छौँ है, सरी। ल Q is equal to हाम्रो 5 र 10। त्यसै गरी नेक्स्ट वान छ हाम्रो R is equal to multiple of 6। ल मल्टिपल अफ 6 भन्दाखेरि हामी कहाँ कहाँसम्म जान्छौँ, 6 1 जा 6, 6 2 जा 12, अनि अर्को हाम्रो 18, राइट। ल PQR भनेर हाम्रो सबै सेट्सहरू आइसक्यो। अब चाहिँ हामी के गर्छौँ, रिलेसनसिप निकाल्छौँ, relationship between P and Q, त्यसै गरी Q and R। अब हामी P र Q को बिचको रिलेसनसिप चेक गर्छौँ।
ओभरल्यापिङ छ कि डिसजोइन्ट भनेर। त्यस पछाडि क्यू र आरको बिचमा पनि हामी चेक गर्छौँ है। ल, representing in a Venn diagram. अब भेन डायग्राममा हामी चेक गरौँ यही कुराहरूलाई। हामी सुरुमा के गर्छौँ, युनिभर्सल सेट बनाउँछौँ, राइट? त्यस पछाडि सर्कल जस्तो अथवा इलिप्स जस्तो बनाऊँ। अब तपाईँहरूलाई कसरी सजिलो बन्छ त्यसरी बनाउनु है। ल, अहिलेको लागि हामी सुरुमा पी र क्यू बिचको रिलेसनसिप चेक गर्छौँ। पी र क्यू, पी र क्यूमा हेरौँ, हाम्रो कुनै कमन एलिमेन्ट केही छ? 10 र 10 दुइटैमा छ, राइट? 10 र 10 हाम्रो दुइटैमा रहेछ। त्यसो भए पी र क्यू हाम्रो के हुने भयो? पी र क्यूको बिचमा दुइटै कमन एलिमेन्ट छ 10, त्यो हामी बिचमा 10मा राख्छौँ, बिचमा कमन एलिमेन्ट यहाँ राख्ने है। अब वेट, मार्कर चेन्ज गरौँ। यो 10 भनेको यो प्लेसमा हामी जहिले पनि के हाल्छौँ? कमन एलिमेन्ट। कमन एलिमेन्ट हामी जहिले पनि यो बिचमा, यसलाई भन्ने गर्छ इन्टरसेक्सन है, इन्टरसेक्सन एरिया भन्ने गर्छ। म अलिकति सेडेड रिजन गरिदिएँ। ल, यो 10 हामी बिचमा राख्यौँ, हामी यहाँ चाहिँ जहिले पनि कमन एलिमेन्टहरू राख्ने गर्छौँ। अब रिमेनिङ एलिमेन्ट के के छ हाम्रो? 2 छ, ए, सरी, पीसँग रिमेनिङ एलिमेन्ट 2 छ। त्यसो भए पीको लागि अब हामी यहाँ के राख्छौँ? 2, 2 र 10 पी भन्ने सेटमा आयो। यानि कि यहाँ एउटा हेर्नुहोस् त, पीको सर्कलभित्र हाम्रो के के आइरहेछ? 2 र 10। त्यसै गरी क्यूमा हेरौँ, 5 र 10 छ, 10 हाम्रो कमन एलिमेन्टमा आइसक्यो, रिमेनिङ 1 5, 5लाई हामी यहाँ राख्छौँ है। ल, त्यसै गरी क्यूमा हाम्रो के आउने भयो? 5 र 10। क्यू भन्ने सर्कलमा हेर्नुहोस् त, 5 र 10 दुइटै आइरहेछ, 10 हाम्रो कमन एलिमेन्ट भएर बिचमा बसिरहेछ र जुन हाम्रो चाहिँ डिस्टिङ्क्ट एलिमेन्टहरू छन् त्यो 2 र 5 आफ्नो आफ्नो घरमा छ है। पी भन्ने घरमा छ, पीको एलिमेन्ट 2 भनेर पीकै घरमा छ, अनि 5 भन्ने एलिमेन्ट क्यूकै घरमा छ र 10 भनेको कमन एलिमेन्ट बिचमा छ, ठिक छ। ल, यति भइसकेपछि अब रिमेनिङ डाटाहरू जुन हाम्रो युको छ त्यो चाहिँ यतापट्टि बाहिर छरेर राख्दा हुन्छ है, जहाँ पनि राख्दा हुन्छ है यसतिर। अब हाम्रो रिमेनिङ के के रह्यो? 4 रह्यो, त्यसै गरी 6, 8, 10 आइसकेको छ है, अनि 12, अनि त्यस पछाडि 14, अनि 16, अनि 18, अनि 20, ठिक छ। यति चाहिँ हाम्रो रिमेनिङ एलिमेन्टहरू छ। यो चाहिँ हाम्रो युनिभर्सल सेटको एलिमेन्टहरू। अब त्यसै गरी यो एलिमेन्ट हाम्रो यहाँ हेर्नुहोस् त, कमन एलिमेन्ट आइरहेछ भने यसलाई हामी कुन सेट भन्ने? Having at least one common element, then it is called overlapping set है। P and therefore P and Q is overlapping set, ठिक छ। It is called overlapping set. Relationship between P and Q is overlapping set. अब नेक्स्ट वान छ हाम्रो के रिप्रेजेन्ट गर्नलाई relationship between Q and R. ल, अब चाहिँ हामी Q र R को लागि बनाउनुको लागि स्पेस अलिकति कम छ, त्यही पनि आँटिन्छ होला। ल, यो चाहिँ हाम्रो युनिभर्सल सेट, हामी यहाँबाट यु राख्छौँ। ल, अब हामी हेरौँ Q र R को लागि हेरौँ। Q मा 5 र 10 छ, R मा त्यसै गरी 6, 12, 18 छ। कुनै कमन एलिमेन्ट छ र यहाँ हाम्रो? न त 5 छ दुइटैमा, न त 10 छ दुइटैमा, राइट? त्यसो भए यहाँ हाम्रो कुनै एलिमेन्ट छैन। त्यसो भए P पनि छुट्टा छुट्टै बस्छ, P र Q छुट्टा छुट्टै बस्छ है। अहिले यिनीहरू एक आपसमा यसरी कमन एलिमेन्ट बनाएर बस्दैन, किनभने कमन एलिमेन्ट नै छैन त्यहाँ। ल, अब त्यसो भए P को घरमा हाम्रो, सरी, Q र R छ नि त, सरी Q र R हो है। ल, एउटा चाहिँ Q हो, अर्को चाहिँ R हो। Q र R छुट्टा छुट्टै बसेछन्, 5 पनि छैन यहाँ, 10 पनि छैन यहाँ। त्यसो भए Q को डाटा Q मै राखौँ, 5 अनि अर्को 10। त्यसै गरी R को डाटा के के छ? 6, 12, 18, 6, 12, 18 यिनीहरू R मा छन्, राइट? ल, अब त्यसो भए यहाँ दुईटै बिच हाम्रो कुनै पनि कमन एलिमेन्ट छैन भने it is called disjoint set, right? Having no element in common, यानि कुनै एलिमेन्ट कमन छैन भने it is called Disjoint set. Therefore Q and R is disjoint set. Disjoint set है। ल तपाईहरुको एक्सर्साइज 1.1 मा हैन ओभरल्यापिङ सेट र डिसजोइन्ट सेटका बारेमा छन्। तपाईहरुले त्यो कुराहरू अब यति भइसकेपछि मजाले गर्न सक्नुहुन्छ मलाई जहाँसम्म लागिरहेछ। अब यस पछाडि हामी केही न्युमेरिकल क्वेसन्सहरू पनि गरौँ हैन, एक्सर्साइजका केही न्युमेरिकल क्वेसन्सहरू पनि गरौँ अनि त्यस पछाडि अझै क्लियर हुन्छ है। ल अब यस पछाडिको नेक्स्ट भिडियोमा हामी एक्सर्साइज 1.1 कै केही क्वेसन्सहरू गर्ने गर्छौँ। Okay, thank you class, see you in the next video, keep watching.